त्यसो भए निर्वाचन भएर आउने पार्लियामेन्ट चाहिँ एउटाको बहुमत आउँछ भन्ने के ग्यारेन्टी? ग्यारेन्टी छ? दिन सक्नुहुन्छ कसैले? त्यसो भएको कारणले यो सिस्टममै नजाउँ भनेको मैले। त्यस कारणले यो जुन सिस्टमले आज अस्थिरता निम्त्यायो, आज गरिबी निम्त्यायो, आज मुलुकको समृद्धिलाई ठेस लागिरहेको छ, आज नयाँ लिडरहरू चाहिँ आउने जन्मिने चाहिँ एउटा वातावरण बन्द भइरहेको छ। त्यस कारणले मुलुकलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउने भने हामीसँग प्रशस्त मुलुकको समृद्धिका एजेन्डाहरू बोकेर राजनीतिक दलहरू अगाडि आउनुपर्छ। त्यसैले आजको यो जुन बहस फेरि पनि यही पेरिफेरीभित्र पार्लियामेन्ट्री सिस्टमभित्र अनि त्यसपछि कसले कति सिट प्राप्त गर्ने, मेरो फलानु मान्छे थियो उता गएछ, मेरो फलानु मान्छे यता आएछ, यस्तो खालको बहस गरेर कति सङ्ख्या पुर्याइयो, कति सङ्ख्या उफारियो भनेर देखाएर कसलाई देखाउने? त्यसले देखाएर के भयो? मुलुकले के प्राप्ति गर्छ, जनताले के प्राप्ति गर्छ? त्यसैले जनता र मुलुकले चाहिँ प्राप्ति गर्ने कुरा त धेरै पर धकेलिँदैछ। 40 सालदेखि जुन सिस्टम एडप्ट गर्यौँ, यो सिस्टमको कारणले मान्छेहरू यस्तै जन्मिए। 5 वर्ष चल, 5 वर्ष बहुमत दियो नि त भनेर जनताले दिँदा दिँदै पनि 5 वर्ष चलाउन नसक्ने शासकहरू आए। तपाईँ मूलत गिरिजाप्रसाद कोइराला, त्यसपछि शेरबहादुर देउवा 56 सालमा, 57 58 सालमा, त्यस पछाडि तपाईँको चाहिँ 74 सालमा चाहिँ केपी ओली। वास्तवमा सरकार विघटन त उहाँहरूले नै गर्नुभयो नि, जनताले निर्वाचित गरेको, बहुमत दिएको, 5 वर्षको लागि दिएको, चलाउन सक्ने नसक्ने पार्टीभित्रको आन्तरिक डाइमेन्सनलाई मिलाउन नसक्ने सक्ने नसक्ने क्यापेसिटी उहाँहरूकै निर्माण हुनुपर्थ्यो नि। कुनै दललाई बहुमत त दिएको होइन, यद्यपि दुईटा दल मिलेर चलाएको कारणले अनि त्यो दुई दल चाहिँ निर्वाचन पश्चात एकीकरण भएको कारणले बहुमत छ भन्ने अर्थमा हामीले लियौँ र बहुमत प्राप्त प्रधानमन्त्रीले फेरि पनि संसद भङ्ग गरिदिनु भयो। आज पार्लियामेन्ट सिस्टम चाहिँ बहुमत प्राप्त हरेक सरकारका प्रमुखहरूले पार्लियामेन्ट भङ्ग गरिदिएको अवस्था छ। त्यसो भएको कारणले पार्लियामेन्ट्री सिस्टम नेपालमा अब हामीले अभाव सिद्धै भएको भन्ने रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको पद्धतिमा जाउँ र हाम्रो धारा 74मा, संविधानको धारा 74मा त व्यवस्था छ कि शासकीय स्वरूपको व्यवस्था छ र धारा 74को शासकीय स्वरूप चाहिँ हामीले पार्लियामेन्ट्री सिस्टमबाट निर्वाचित सरकार चल्ने कुरालाई हामीले त्यहाँ चाहिँ उल्लेख गरेका छौँ। त्यसो भएको हुनाले हामी त्यो सिस्टम होइन, अब हामी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्र प्रमुख हुने सिस्टममा जानुपर्ने हुन्छ। अरू कुनै सिस्टमहरू नराखेर जम्मा जम्मी पार्लियामेन्ट 165को मात्रै गर्ने र पार्लियामेन्ट मेम्बर कोही पनि मेम्बरबाट सरकार गठनमा मन्त्री हुने व्यवस्थालाई खारेज गर्ने, त्यो व्यवस्था नराख्ने। त्यसो नहुन साथ पार्लियामेन्टको इलेक्सन एकदम स्वच्छ हुन्छ, स्वच्छ छविको कानुन बनाउन सक्ने, पार्लियामेन्ट मेम्बर भएर म 5 वर्ष देशको सेवा गर्छु भन्ने मान्छेहरू नै निर्वाचनमा लड्छन्। त्यसरी पार्लियामेन्टलाई हामीले 165 मात्रै सङ्ख्या बनाएर पार्लियामेन्ट चाहिँ त्यो समानुपातिक समावेशी कसरी निर्वाचन गर्ने हो त्यही 165 भित्रै हामीले चाहिँ त्यो सिस्टमलाई समावेशी सिस्टमको आधारमा चाहिँ निर्वाचन गर्ने पद्धति विकास गर्नुपर्ने हुन्छ। पालिकाहरूलाई, पालिका नगरपालिका गाउँपालिकाहरूलाई चाहिँ थप अधिकारहरू दिएर उनीहरूलाई अझै विकास निर्माणको चाहिँ नेतृत्व गर्ने थलो पालिकाहरूलाई बनाउने र उनीहरूलाई चाहिँ अहिले दिएको अधिकारभन्दा पनि थप अधिकार दिएर एउटा प्रशासनिक केन्द्र नै पालिकाहरूको केन्द्रलाई बनाएर अगाडि जाने विधि बनायौँ भने निर्वाचन हुन्छ, के हुन्छ, निर्वाचन आयोगले के दिन्छ अथवा अदालतले के फैसला गर्छ, यस्तो बहस त नलागौँ। यो बहस आजको पेरिफेरीभित्रको बहस हो, मुलुकलाई बर्बादीतर्फ लाने बहस हो, मुलुकलाई आर्थिक रूपमा डुबानमा लाने बहस हो। हामी किन यो बहसमा लागिरहेका छौँ? हामीले मुलुकलाई साँच्चै एउटा निकास दियो भने, मुलुकले आगामी दिनमा साँच्चै एउटा निकास दिएर मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि जाने हो भने हामी प्रेसिडेन्सियल सिस्टममै जानुपर्ने हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सिस्टममै जानुपर्ने हुन्छ। कुनै दलले बहुमत होइन, दुई तिहाई होइन, 100% जितेछ भने दलभित्र त समस्या त हुँदो रहेछ। दलभित्र आएको समस्याको कारणले मुलुकले दुःख पाउने। आज नेकपाभित्र परेको समस्याको कारणले आज निर्वाचन थोपर्यौँ हामीले, निर्वाचन भनिरहेका छौँ हामी। अनि निर्वाचनमा कति खर्च होला? कमसे कम अहिले अनुमान गरेको छ 50 अरबभन्दा बढी निर्वाचनमा खर्च हुँदैछ। 47 सालदेखि तपाईँका क्यामेराहरूले देखाएका नेताहरू यिनै हुन्, अहिले पनि यिनै छन्। नेपाली काङ्ग्रेसमा खोज्नुहोस्, नेकपामा खोज्नुहोस्, अरू दलमा खोज्नुहोस्, नेताहरू यिनै हुन्। अथवा शेरबहादुर देउवाजी, अब त मेरो पालो फेरि आयो प्रधानमन्त्री हुने भन्ने, अब चौथो पटक कि पाँचौँ पटक प्रधानमन्त्री हुने भनेर उहाँ खोजिरहनु भएको छ। अथवा माधव प्रचण्ड, अनि त्यस पछाडि हामी पो मेरो पालो आउँछ कि क्या हो, यसरी कुरिराख्नु भएको छ। जनताले कहाँनिर पालो पाउँछ अथवा नयाँ युथ मान्छेहरूले कहाँनिर पालो पाउँछ, नयाँ मान्छेहरूले आएर मुलुकलाई नयाँ ढङ्गले नयाँ दिशाका साथ दिशा बोध गर्ने पालो कहिले आउँछ? त्यसो भएको कारणले पनि अब मुलुक प्रेसिडेन्सियल सिस्टममा।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सिस्टममा जानै पर्ने हुन्छ र यसको लागि म यसको लिखित दस्तावेज र डकुमेन्टहरू तपाईहरुको बीचमा फेरि पनि लिएर आउनेछु र आम जनतालाई पनि म आह्वान गर्न चाहन्छु र आम नेपाली राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु र यही पार्लियामेन्ट आज भङ्ग भनिएको पार्लियामेन्ट पुनर्स्थापित गरेर त्यो पार्लियामेन्टको दुई तिहाईले संविधान संशोधन गरेर अब निर्वाचन पार्लियामेन्टको होइन, निर्वाचन प्रेसिडेन्टको, कार्यकारी राष्ट्रपतिको निर्वाचन गर्नतर्फ जान म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। जतिसुकै जनता देखाऊ, जति हजार उफार त्यो आदि नै हो। आज नेकपाभित्र जुन बहस चलिरहेको छ, दुईतिर देखाइरहेका छौँ, त्यो आदि नै हो। जति देखाऊ, नफुटिकन उभे, म एक्लै उभे पनि म सिक्दै, तर फुटेर देखाउँदाखेरि जति हजार उफार दुवैतिरबाट त्यो आदि नै हो। त्यस भएको कारणले के पाइन्छ, कस्तो पाइन्छ, अदालतले के देला, संवैधानिक अङ्गले के फैसला गरेर गर्ला, यो तर्फ अब नजाउँ। मुलुकलाई अझै विकास दिने हो भने, समृद्धितर्फ जाने हो भने त्यही गरौँ कि सबै राजनीतिक दलभित्र अब नयाँ ढङ्गले नयाँ कोर्स सुरु गरौँ।
समाजको आवाज .com।
हाम्रो मुलुकको शासन पद्धति हामीले 2047 सालको राजनीतिक परिवर्तनसँगै हामीले पार्लियामेन्ट्री सिस्टममा अथवा संसदीय प्रणालीमा हामीले स्थापित गऱ्यौँ र 2047 सालमा स्थापित गरेको संसदीय प्रणाली, त्यो प्रणालीबाट निर्वाचित खास गरी 47 संविधान र त्यसपछि निर्वाचित 48 सालको सरकार गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। 3.5 वर्ष पनि बहुमत प्राप्त प्रधानमन्त्री 3.5 वर्ष पनि नटिकिकन गिरिजाप्रसाद कोइरालाले आफ्नो पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले बहुमत प्राप्त सरकार भङ्ग गर्नुभयो, मध्यावधि निर्वाचनमा जानुभयो। त्यस पछाडि देशले 51 सालमा भएको निर्वाचन र हङ पार्लियामेन्ट र त्यो पार्लियामेन्ट पछिका देशको राजनीतिक घटनाक्रम तपाईँहरू सबैलाई थाहा छ। त्यस पछाडि 56 सालमा फेरि निर्वाचन भयो, नेपाली काङ्ग्रेसकै बहुमत प्राप्त गर्यो, तर नेपाली काङ्ग्रेसकै सरकारले त्यति बेला चाहिँ निर्वाचनको घोषणा गर्यो, मध्यावधि निर्वाचनको घोषणा गर्यो। त्यसपछि शाही सरकार आएर त्यसपछि भएको हविगत हामी सबैले बेहोरेका छौँ र 62-63 को मुभमेन्ट र त्यो मुभमेन्टको परिवर्तन पश्चात 64 सालमा निर्वाचन सम्बन्ध भयो। 64 सालमा कसैको बहुमत आएन, यद्यपि सबभन्दा ठुलो दलको रूपमा माओवादी केन्द्र त्यति बेलाको माओवादी आएको थियो र सरकार राम्रोसँग टिक्न सकेन, चलाउन सकेन। यो सबै चिजबाट आजित भएर हामीले खास गरी 70 सालको निर्वाचन पश्चात बनेको संविधान सभाले हामीले 72 सालमा संविधान बनायौँ। स्थायित्वको संविधान, सरकार चाहिँ टिकोस् है, पार्लियामेन्ट चाहिँ टिकोस् है भनेर चाहिँ त्यसलाई अलि स्थायी होस्, भङ्ग गर्ने व्यवस्था नगरौँ है भन्दा भन्दै पनि अनि 74 सालको निर्वाचनबाट जनताले एउटा विश्वास प्राप्त गरेर कुनै दललाई बहुमत त दिएको होइन, यद्यपि दुईटा दल मिलेर चलाएको कारणले अनि त्यो दुई दल चाहिँ निर्वाचन पश्चात एकीकरण भएकाले बहुमत छ भन्ने अर्थमा हामीले लियौँ र बहुमत प्राप्त प्रधानमन्त्रीले फेरि पनि संसद भङ्ग गरिदिनु भयो। आज पार्लियामेन्ट सिस्टम चाहिँ बहुमत प्राप्त हरेक सरकारका प्रमुखहरूले पार्लियामेन्ट भङ्ग गरिदिएको अवस्था छ। त्यसो भएको कारणले पार्लियामेन्ट्री सिस्टम नेपालमा अब हामीले अभाव सिद्धै भएको भन्ने रूपमा बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपतिको पद्धतिमा जाउँ र हाम्रो धारा 74 मा, संविधानको धारा 74 मा त व्यवस्था छ कि शासकीय स्वरूपको व्यवस्था छ र धारा 74 को शासकीय स्वरूप चाहिँ हामीले पार्लियामेन्ट्री सिस्टमबाट निर्वाचित सरकार चल्ने कुरालाई हामीले त्यहाँ चाहिँ उल्लेख गरेका छौँ। त्यसो भएको हुनाले हामी त्यो सिस्टम होइन, अब हामी चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी राष्ट्र प्रमुख हुने सिस्टममा जानुपर्ने हुन्छ। मैले सबभन्दा पहिलो मुद्दा तपाईँहरूको बिचमा यो राख्न चाहेँ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख भए पछाडि यो राष्ट्र प्रमुखलाई अङ्कुश लाउने दुईटा ठाउँ राख्नुपर्ने हुन्छ। एउटा ठाउँ संसद, संसदको दुई तिहाईले महाभियोग लगाउन पाउने व्यवस्था र जनताको पनि एक तिहाई जनताले हस्ताक्षर सङ्कलन गरेर अनि त्यसपछि उसलाई समाहरण गर्ने व्यवस्था। यो दुई ठाउँ चेक गर्ने व्यवस्था, निरङ्कुश होला नि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति पनि भन्ने ठाउँलाई चेक गर्ने यो दुईटा ठाउँमा व्यवस्था गरेर राष्ट्रपतिलाई पनि काहीँ न काहीँ निरङ्कुश हुने ठाउँबाट चाहिँ जोगाउनको लागि हामीले यो दुईटा ठाउँ व्यवस्था गर्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखले सरकार सञ्चालन गर्छ र कार्यकारी अधिकार उसले उपयोग गर्छ र सरकार प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख राष्ट्रपतिले नै सरकार गठन गर्छ। देशको कार्यकारी सरकार प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले चलाउँछ।
त्यस पछाडि हामीले पार्लियामेन्ट कस्तो आउँछ भन्दाखेरि आज 275 सदस्यीय प्रतिनिधि सभा छ, 59 सदस्यीय राष्ट्रिय सभा छ। यसलाई हामीले 165 निर्वाचन क्षेत्र मात्रै निर्वाचन क्षेत्र ताकेर र त्यो निर्वाचन क्षेत्रहरूमा समावेशी सिद्धान्तको आधारमा निर्वाचन गर्ने, अरू कुनै सिस्टमहरू नराखेर जम्मा जम्मी पार्लियामेन्ट 165 को मात्रै गर्ने र पार्लियामेन्ट मेम्बर कोही पनि मेम्बरबाट सरकार गठनमा मन्त्री हुने व्यवस्थालाई खारेज गर्ने, त्यो व्यवस्था नराख्ने। त्यसो नहुनुसार पार्लियामेन्टको इलेक्सन एकदम स्वच्छ हुन्छ, स्वच्छ छविको कानुन बनाउन सक्ने, पार्लियामेन्ट मेम्बर भएर म 5 वर्ष देशको सेवा गर्छु भन्ने मान्छेहरू नै निर्वाचनमा लड्छन्। त्यसरी पार्लियामेन्टलाई हामीले 165 मात्रै सङ्ख्या बनाएर पार्लियामेन्ट चाहिँ त्यो समानुपातिक समावेशी कसरी निर्वाचन गर्ने हो त्यही 165 भित्रै हामीले चाहिँ त्यो सिस्टमलाई समावेशी सिस्टमको आधारमा चाहिँ निर्वाचन गर्ने पद्धति विकास गर्नुपर्ने हुन्छ। यसो गर्दा प्रदेश के हुन्छ भन्दाखेरि प्रदेशमा अहिले हामीले 550 सदस्यीय प्रदेश पार्लियामेन्ट गठन गरेका छौँ र प्रदेश पार्लियामेन्टबाट चाहिँ प्रदेशका सरकारहरू गठन हुने व्यवस्था गरेका छौँ। अब यसले के हुन्छ भन्दाखेरि आज माथि दलभित्र भएको समस्याको कारणले, माथि केन्द्रमा सत्ताधारी दलभित्र आएको समस्याको कारणले प्रदेश सरकार पनि अधमरो भएर बसेको छ। त्यहाँ अविश्वास प्रस्ताव दर्ता छन्, त्यहाँ छलफल भइरहेको छ, छलफल हुन नसकिरहेको छ, के गर्ने सबै अन्यलता बिचमा छ प्रदेश पार्लियामेन्ट, प्रदेश सरकार पनि। त्यस भएको कारणले प्रदेश सरकार पनि प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुखले नेतृत्व गर्ने गरी प्रदेश सरकार गठन हुन्छ र प्रदेश सरकारको प्रमुख पनि प्रदेशको मतदाताले प्रत्यक्ष निर्वाचन गर्छ र प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुन्छ र उसले सरकार गठन गर्छ। प्रदेश पार्लियामेन्ट कहाँबाट आउँछ भन्दा प्रदेश पार्लियामेन्ट गाउँपालिका नगरपालिकाबाट आउँछन् र गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख दुवैजना प्रदेश पार्लियामेन्टका मेम्बर हुनेछन् र प्रदेश पार्लियामेन्टका मेम्बर त्यसरी गर्दाखेरि गाउँपालिका प्रमुख उपप्रमुख भए बापत उसले त्यता भत्ता पाएको कारणले यता पार्लियामेन्ट मेम्बर भए बापत अर्को भत्ता दिनु पर्दैन। 550 जना आज प्रदेशका पार्लियामेन्ट मेम्बरहरू हामी घटाइदिन्छौँ। मुलुकलाई त्यो 550 जना प्रदेश मेम्बर घटाइदिएर त्यस पछाडि चाहिँ प्रदेशको पार्लियामेन्ट चाहिँ हामीले पालिका प्रमुख र उपप्रमुख मध्ये एकजना लैङ्गिक हिसाबले महिला हुनुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था भएको हुनाले प्रमुख र उपप्रमुख प्रदेश पार्लियामेन्ट मेम्बर बनायौँ भने प्रदेशको पार्लियामेन्ट 50% महिला 50% पुरुषको हुनेछ र यो समावेशी पनि एकदमै राम्रो मिल्नेछ। र त्यसो हुँदा गाउँपालिका नगरपालिका धेरै छ नि त भन्ने होला। त्यस भएको कारणले गाउँपालिका नगरपालिका आजको रहेको 753 सङ्ख्याबाट घटाएर एराउन्ड 300मा झार्नुपर्छ, एराउन्ड 300मा झार्नुपर्छ। र यसरी झारिसके पछाडि पालिकाहरूलाई थप अधिकारहरू, पालिकाहरूलाई, पालिका नगरपालिका गाउँपालिकाहरूलाई चाहिँ थप अधिकारहरू दिएर उनीहरूलाई अझै विकास निर्माणको चाहिँ नेतृत्व गर्ने थलो पालिकाहरूलाई बनाउने र उनीहरूलाई चाहिँ अहिले दिएको अधिकारभन्दा पनि थप अधिकार दिएर एउटा प्रशासनिक केन्द्र नै पालिकाहरूको केन्द्रलाई बनाएर अगाडि जाने विधि बनायौँ भने हामी एउटा नयाँ शासकीय स्वरूपमा जान्छ। र आज सरकार गठन हुने, पुनर्गठन हुने र आजको पार्लियामेन्ट्री सिस्टममा के हुन्छ भन्दाखेरि कुनै दलले बहुमत होइन, दुई तिहाई होइन, 100% जितेछ भने दलभित्र त समस्या त हुँदो रहेछ। दलभित्र आएको समस्याको कारणले मुलुकले दुःख पाउने। आज नेकपाभित्र परेको समस्याको कारणले आज निर्वाचन थोपऱ्यौँ हामीले, निर्वाचन भनिरहेका छौँ हामी। अनि निर्वाचनमा कति खर्च होला? कमसे कम अहिले अनुमान गरेको छ 50 अरबभन्दा बढी निर्वाचनमा खर्च हुँदैछ। त्यो त राज्यले गर्ने खर्च हो, उम्मेदवारले गर्ने खर्च त्यतिकै बढ्छ। त्यसो हुँदा एउटा निर्वाचन गर्दा कमसेकम खरबभन्दा बढी त खर्च हुने नै रहेछ। अनि उम्मेदवारले गर्ने खर्चमा अनि त्यस पछाडि भोलि भ्रष्टाचार जोडिँदैन। कहाँनिर विकास गर्छौँ हामी, कहाँनिर समृद्धिको नारा बोक्छौँ हामी? त्यस भएको कारणले त्यो उम्मेदवारले गर्ने खर्च समेत जोडेर उम्मेदवारले गर्ने खर्च उठाउँदाखेरि हामी अर्को भ्रष्टाचारको दलदलमा र महँगी बढ्ने यस्तो स्थितितर्फ जान्छ। र त्यसैले मैले जुन तिनवटा तहको निर्वाचन सबै प्रत्यक्ष निर्वाचनको कुरा गरिरहेको छु, पार्लियामेन्ट सिस्टम होइन, हामी चाहिँ प्रेसिडेन्सियल सिस्टममा जाने कुरा गरिरहेको छौँ। यो सबै निर्वाचन एकै दिन हुन्छ, एकै दिन हुन्छ र एउटै खर्चमा गर्नुपर्छ। यो आज तपाईँको चाहिँ अहिले पार्लियामेन्ट हामी हिजो प्रदेश सभा र सङ्घीय सभाको चाहिँ एकै दिन निर्वाचन गरेका थियौँ। आज केन्द्रमा संसद भङ्ग भन्ने नामबाट अर्को निर्वाचन गर्दा सङ्घीय संसदको निर्वाचन एक दिन, अनि त्यसपछि अर्को 6 महिना पछाडि पालिकाको निर्वाचन, अर्को 6 महिना पछाडि प्रदेश सभाको निर्वाचन। अनि तपाईँ अरबौँ रुपियाँ झन्डै झन्डै मैले भने कि राष्ट्रले गर्ने 50 अरब, उम्मेदवारले गर्ने 50 अरब, 1 खरब, अनि तिनवटा निर्वाचन लगातार तपाईँको चाहिँ एकै वर्षभित्र हुँदाखेरि झन्डै झन्डै 3 खरब रुपियाँ। अनि मुलुकले बेहोर्ने, किन बेहोर्ने? कोही शासकलाई लाग्यो, सन्की लाग्यो अनि निर्वाचन गरौँ, अनि भङ्ग गरौँ भन्दाखेरि मुलुकले खरबौँ रुपियाँ हामीले चाहिँ बिहोर्नु पर्यो, मुलुकले खरबौँ रुपियाँको नोक्सानी गर्नु पर्यो भने चाहिँ मुलुक कहाँनिर विकास गर्छौँ, कहाँनिर समृद्धि सम्भव छ? त्यसो भएको कारणले यस्तो तर्फबाट हामी आज निर्वाचन हुन्छ के हुन्छ, निर्वाचन आयोगले के दिन्छ अथवा अदालतले के फैसला गर्छ, यस्तो बहसमा नलागौँ। यो बहस आजको पेरिफेरीभित्रको बहस हो, मुलुकलाई बर्बादीतर्फ लाने बहस हो, मुलुकलाई आर्थिक रूपमा डुबानमा लाने बहस हो। हामी किन यो बहसमा लागिरहेका छौँ? हामीले मुलुकलाई साँच्चै एउटा निकास दियो भने, मुलुकले आगामी दिनमा साँच्चै एउटा निकास दिएर मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि जाने हो भने हामी प्रेसिडेन्सियल सिस्टममै जानुपर्ने हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सिस्टममै जानुपर्ने हुन्छ। यसरी जाँदाखेरि दल मान्छ त मान्नुपर्ने हुन्छ। र यो भित्र के हुँदो रहेछ फेरि तपाईँहरूलाई थाहा छ पत्रकार मित्रहरू, यिनै नेताहरू 47 सालदेखि तपाईँको क्यामेराहरूले देखाएका नेताहरू यिनै हुन्, अहिले पनि यिनै छन्। नेपाली काङ्ग्रेसमा खोज्नुहोस्, नेकपामा खोज्नुहोस्, अरू दलमा खोज्नुहोस्, नेताहरू यिनै हुन्। तपाईँहरूको क्यामेराले यिनै नेताहरूको अनुहार देखाइराख्नु भएको छ। तर प्रेसिडेन्सियल सिस्टमले यी अनुहारहरू नआउन सक्छ, नयाँ अनुहारहरू आउन सक्छन् मुलुकको लिड गर्न। अब यो सिस्टमभित्र के हुन्छ त भन्दाखेरि हामी काम गरौँ न त भन्यो भने यी पार्टीभित्र विग्रह भयो, भङ्ग भयो, अब विभाजन आएको छ। अब हामी कहाँनिर काम गर्छौँ, कहाँनिर जनतालाई विश्वास दिएर डेलिभरी दिन्छौँ र अब मुलुकलाई परिवर्तनलाई हामी लिड गर्छौँ भनेर कुनै नयाँ युथ लिडरले, नयाँ यङ मान्छेहरू, नयाँ केही आएका चाहिँ जनताका छोराछोरीहरूले कहाँनिर स्पेस पाउँछ? स्पेसै पाउँदैन, किनकि ठुलैहरूले त्यो बेलादेखि नै ओगटेर बसेको छ। आज चेन्ज हुन्छ, को हुन्छ? केपी ओली प्रधानमन्त्री, केपी ओली पछाडि को हुन्छ प्रधानमन्त्री? अघि नै कतिपय सन्दर्भमा हामीले हेर्दा अर्को पार्टी नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ उम्मेदवार हो अथवा शेरबहादुर देउवाजी। अब त मेरो पालो फेरि आयो प्रधानमन्त्री हुने भन्ने, अब चौथो पटक कि पाँचौँ पटक प्रधानमन्त्री हुने भनेर उहाँ खोजिरहनु भएको छ। अथवा माधव प्रचण्ड, अनि त्यस पछाडि हामी पो मेरो पालो आउँछ कि क्या हो, यसरी कुरिराख्नु भएको छ। जनताले कहाँनिर पालो पाउँछ अथवा नयाँ युथ मान्छेहरूले कहाँनिर पालो पाउँछ, नयाँ मान्छेहरूले आएर मुलुकलाई नयाँ ढङ्गले नयाँ दिशाका साथ दिशा बोध गर्ने पालो कहिले आउँछ? त्यसो भएको कारणले पनि अब मुलुक प्रेसिडेन्सियल सिस्टममा, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सिस्टममा जानै पर्ने हुन्छ। र यसको लागि म यसको लिखित दस्तावेज र डकुमेन्टहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु र आम जनतालाई पनि म आह्वान गर्न चाहन्छु र आम नेपाली राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु। र यही पार्लियामेन्ट आज भङ्ग भनिएको पार्लियामेन्ट पुनर्स्थापित गरेर त्यो पार्लियामेन्टको दुई तिहाईले संविधान संशोधन गरेर अब निर्वाचन पार्लियामेन्टको होइन, निर्वाचन प्रेसिडेन्टको, कार्यकारी राष्ट्रपतिको निर्वाचन गर्नेतर्फ जान म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु।
राजनीतिक बारेमा अलिकता बोल्नु पर्यो। यो अघि कर्णबहादुर थापाले नि बोलेर जानुभयो। अब तपाईँ त अब माधव प्रचण्ड समूहमा हुनुहुन्छ क्यारे, अनि कर्णबहादुर थापाले चाहिँ अब चुनाव चिन्ह हाम्रो हुन्छ, महासचिव र अध्यक्ष जता छ त्यता पाइन्छ भनेर त्यस्तो अभिव्यक्तिहरू जानुभयो। दाइको के छ अलिअलि?
म यो कुन चिन्ह पाइन्छ पाइँदैन, मेरो यो चिन्ह, तेरो यो चिन्ह, मेरो यति जनता छ, तेरो यति जनता रहेछन्, यो बहस गर्न खोजिरहेकै होइन। जतिसुकै जनता देखाऊ, जति हजार उफार, त्यो आदि नै हो। आज नेकपाभित्र जुन बहस चलिरहेको छ, दुईतिर देखाइरहेका छौँ, त्यो आदि नै हो। जति देखाऊ, नफुटिकन उभे, म एक्लै उभे पनि म सिङ्गै, तर फुटेर देखाउँदाखेरि जति हजार उफार दुवैतिरबाट त्यो आदि नै हो। त्यस भएको कारणले के पाइन्छ, कस्तो पाइन्छ, अदालतले के देला, संवैधानिक अङ्गले के फैसला गरेर गर्ला, यो तर्फ अब नजाउँ। मुलुकको मुलुकलाई अझै निकास दिने हो भने, समृद्धितर्फ जाने हो भने त्यही गरौँ कि सबै राजनीतिक दलभित्र अब नयाँ ढङ्गले नयाँ कोर्स सुरु गरौँ। किनभने यो कोर्सले बनेन अब मुलुक। अब तपाईँको चाहिँ चिन्ह प्राप्त होला, कुनै एउटालाई प्राप्त होला, चुनाव लड्ला, के हुन्छ यसले निकास के दिन्छ? सुने मैले कि पार्लियामेन्ट पुनर्स्थापित भयो भने त्यहाँ चाहिँ संसद गठन हुन्छ, पुनर्गठन हुन्छ, फेरि 6-6 महिनामा सरकार गिल्छ भन्ने पनि कतै कतै आएको सुने। संविधान नपढ्या हो कि साथीहरूले? किनभने त्यही संविधानमा लेखा छ कि एकचोटि सरकार गठन हुन्छ, गठन भएर उसले 30 दिनभित्र विश्वासको मत लिन्छ, 30 दिनभित्र विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्नै पाइँदैन भन्ने व्यवस्था त्यही छ त। सरकार कहाँनिर गठन पुनर्गठन पुनर्स्थापन भयो भने चाहिँ 6-6 महिनामा गिर्छ भनेर भनिरहनु भएको छ। संविधान नपढिकन तर्क दिनेहरूसँग मैले जवाफ त के लाउनु र, होइन? त्यसैले अब त्यसो भए निर्वाचन भएर आउने पार्लियामेन्ट चाहिँ एउटाको बहुमत आउँछ भन्ने के ग्यारेन्टी? ग्यारेन्टी छ? दिन सक्नुहुन्छ कसैले?
त्यसो भएको कारणले यो सिस्टममै नजाउँ भनेको मैले। त्यस कारणले यो जुन सिस्टमले आज अस्थिरता निम्त्यायो, आज गरिबी निम्त्यायो, आज मुलुकको समृद्धिलाई ठेस लागिरहेको छ, आज नयाँ लिडरहरू चाहिँ आउने जन्मिने चाहिँ एउटा वातावरण बन्द भइरहेको छ। त्यस कारणले मुलुकलाई एउटा समृद्धिको दिशामा अगाडि बढाउने भने हामीसँग प्रशस्त मुलुकको समृद्धिका एजेन्डाहरू बोकेर राजनीतिक दलहरू अगाडि आउनुपर्छ। त्यसैले आजको यो जुन बहस फेरि पनि यही पेरिफेरीभित्र पार्लियामेन्ट्री सिस्टमभित्र अनि त्यसपछि कसले कति सिट प्राप्त गर्ने, मेरो फलानु मान्छे थियो उता गएछ, मेरो फलानु मान्छे यता आएछ, यस्तो खालको बहस गरेर कति सङ्ख्या पुर्याइयो कति सङ्ख्या उफारियो भनेर देखाएर कसलाई देखाउने? त्यसले देखाएर के भयो? मुलुकले के प्राप्ति गर्छ, जनताले के प्राप्ति गर्छ? त्यसैले जनता र मुलुकले चाहिँ प्राप्ति गर्ने कुरा त धेरै पर धकेलिँदैछ। त्यसैले आजको जुन चाहिँ हामी सिस्टमभित्र हामीले 47 सालदेखि जुन सिस्टम एडप्ट गऱ्यौँ, यो सिस्टमको कारणले मान्छेहरू यस्तै जन्मिए। 5 वर्ष चल, 5 वर्ष बहुमत दियो नि त भनेर जनताले दिँदा दिँदै पनि 5 वर्ष चलाउन नसक्ने शासकहरू आए। तपाईँ मूलत गिरिजाप्रसाद कोइराला, त्यसपछि शेरबहादुर देउवा 56 सालमा, 57 58 सालमा, त्यस पछाडि तपाईँको चाहिँ 74 सालमा चाहिँ केपी ओली। वास्तवमा सरकार विघटन त उहाँहरूले नै गर्नुभयो नि, जनताले निर्वाचित गरेको, बहुमत दिएको, 5 वर्षको लागि दिएको, चलाउन सक्ने नसक्ने पार्टीभित्रको आन्तरिक डाइमेन्सनलाई मिलाउन नसक्ने सक्ने नसक्ने क्यापेसिटी उहाँहरूकै निर्माण हुनुपर्थ्यो नि, तर त्यो क्यापेसिटी देखिएन। मुलुकलाई बर्बादीको दिशातर्फ लाने मात्र भएको हुनाले यो सिस्टमबाटै हामीले चाहिँ अलिकति पार्लियामेन्ट्री सिस्टमबाट प्रेसिडेन्सियल सिस्टममा जाउँ भनेको।
यो प्रेसिडेन्टियल सिस्टम चाहिँ अब कार्यकारी राष्ट्रपति हुँदाखेरि चाहिँ निरङ्कुशता हाबी हुन्छ भनेर कङ्ग्रेसले त पहिलादेखि नै नमानिरहेको अवस्था छ नि, अनि कसरी तपाईँले भन्ने कुरा कसरी हुन्छ?
अब प्रेसिडेन्ट जनताले देशभरि, देश एउटा निर्वाचन क्षेत्र हुनेछ, देशभरिका जनताले मत हालेर निर्वाचित गर्ने मान्छे, जनताले मत हालेर निर्वाचित गर्ने मान्छे, अब जनताले नै त्यही मान्छे छानेको हुन्छ। अनि निरङ्कुशता हुन लाग्यो भने, निरङ्कुशता भनेको के भने संविधान र कानुन नमानेर अगाडि बढ्ने कुरा। वर्तमान रहेको संविधान उल्लङ्घन गर्यो भने निरङ्कुश हुन्छ, वर्तमानमा रहेको कानुन उल्लङ्घन भयो भने त्यो निरङ्कुश हुन्छ। त्यसो गर्न थाल्यो भने त्यहाँ संविधानमा क्लज राखेर मैले भने दुई ठाउँमा त्यो राष्ट्रपतिलाई चेक गर्ने ठाउँ हामी राख्छौँ। एउटा पार्लियामेन्टको दुई तिहाई, पार्लियामेन्टको दुई तिहाईले महाभियोग लगाउने, अर्को जनताको एक तिहाईले हस्ताक्षर गरेर समाधान गर्ने, उसलाई पुनः फिर्ता बोलाउने। यो विधिलाई हामीले चाहिँ त्यहाँ संविधानमा राख्नुपर्ने हुन्छ। त्यसो गर्यो भने कोही व्यक्ति निरङ्कुश हुन्छ कि भन्ने ठाउँबाट पनि हामी मुक्त हुन्छ।
जस्तो यहाँले अहिले जुन धारणा राख्नुभयो नि, यो यहाँको विशुद्ध व्यक्तिगत धारणा हो कि अथवा भनौँ न तपाईँको पार्टी जुन चाहिँ अहिले जुन नेकपामा हुनुहुन्छ नि जुन समूहमा, त्यसमा त्यो पार्टीको आधिकारिक धारणा के छ यसमा एउटा कुरा। र अर्को कुरा
अथवा यो कुरा राख्नुभयो कि यो आज
यसमा
एक मिनट है,
जुन तपाईँले बताउनु भयो यो बारेमा, यो धारणा चाहिँ पार्टीमा राख्नुभएको छैन, शीर्ष नेताहरूले के भन्नुहुन्छ?
मैले भन्दैछु। अर्को कुरा, यो चाहिँ प्रेसिडेन्टियल सिस्टमको कुरा गर्दाखेरि राइट टु रिजेक्ट र रिकल सहितको हुन्छ कि हुँदैन, यसमा पनि स्पष्ट पारौँ न अलिक सर।
ठिक, मैले फेरि भने तपाईँलाई पार्लियामेन्टको दुई तिहाईले राइट टु रिजेक्ट आइहाल्यो होइन त, दुई तिहाईले महाभियोग लगाउनु चाहिँ रिजेक्ट गरियो राष्ट्रपतिलाई। अनि रिकल भने चाहिँ जनताको एक तिहाई जनताको हस्ताक्षरले रिकल गर्ने हो, यही ठाउँ हो। यो दुईटा कुरा हामीले संविधानमा उल्लेख गर्नुपर्छ। जहाँसम्म पार्टीभित्र छलफल भयो कि भएन, हिजो 72 सालमा हामीले संविधान बनाइरहँदाखेरि 70 सालमा हामी निर्वाचित भएर आएर जति बेला हामीले संविधान बनाइरहेका थियौँ त्यति बेला तत्कालीन नेकपा माओवादी केन्द्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा उसको घोषणापत्र थियो। घोषणापत्र हेर्नुहोस् है, 70 सालको निर्वाचन लड्ने बेलाको तत्कालीन नेकपा एमालेको घोषणापत्रले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ व्यवस्थालाई त्यो घोषणापत्रमा उल्लेख गरेको थियो। नेपाली काङ्ग्रेसले यही अहिले चलिरहेको संसदीय परम्पराको पक्षमा उसले आफूलाई मत मागेको थियो। यो सबै चिजको जोड घटाउ गरेर अन्तिममा पार्लियामेन्ट पनि टिक्ने, सरकार पनि टिक्ने, अस्थिरता नहुने, त्यसकारणले संसद भङ्ग नहुने खालको व्यवस्था राखौँ भनेर अहिलेको संविधानको धारा 76 व्यवस्था गरियो। अनि तपाईँको चाहिँ धारा 85 पनि त्यही कारणले व्यवस्था गरियो। तर भङ्ग कार्यकारी ठाउँबाट भङ्ग भनेपछि त भङ्ग भयो। आज जतिसुकै मैले मेरो मान्यताको आधारमा म भङ्ग भएको छैन भने पनि त म त पार्लियामेन्टको बैठकमा त भाग लिन त पाएको छैन, होइन? त्यसो भएको कारणले पार्लियामेन्ट्री सिस्टमै यही भयो। त्यसैले हिजो हामी त्यो बहसमै थियौँ, तर संविधान बनाएपछि यो बहस नेताहरूले अलिअलि बिर्सिन थालेको हो र हामीले संविधान सभाभित्र यो बहस चलायौँ र पार्टी नेकपा पार्टीभित्र यो आन्तरिक द्वन्द्व नभएको थियो भने पार्टीको महाधिवेशन आज लगभग माघको अन्तिम चैत्रमा महाधिवेशन गर्ने कुरा थियो। चैत्रको महाधिवेशनमा यो विषयलाई पार्टीको आधिकारिक दृष्टिकोण बनाउनु पर्छ भनेर पार्टीभित्र हामी जस्ता धेरै युथहरू वास्तवमा चाहिँ यो पक्षमा विचार बनाएर अगाडि बढिरहेका थियौँ। तर पार्टीभित्र आज जुन समस्या आइसके पछाडि यो कुरालाई अलि जनताबिचमा पनि पुगोस्, मिडियाको बिचमा पनि पुगोस् र आम नागरिक राजनीतिक दलहरूले सुनोस् भनेर मैले यहाँ प्रस्तुत गरेको हुँ। र यो पक्षमा मलाई लाग्छ आम नेपाली नागरिक, युवाहरू र राजनीतिक दलहरू पनि यो पक्षमा आफ्नो दृष्टिकोण बनाउनेछन् भन्ने मलाई विश्वास छ।
समाजको आवाज.com।